अर्को एउटा बुम्पोहरू हेर्छौँ ल हामी, एउटा होइन चारवटा बुम्पो हेर्छौँ एक चरणमा। 71, 72, 73 र 74 नम्बरको यो बुम्पोहरू आज हामी हेर्छौँ। एकदमै धेरै व्यवहारिक रूपमा साह्रै नै धेरै प्रयोग हुने र अलिकति नेपालीसँग पनि मिल्ने मिल्ने खालका बुम्पोहरू छन् यिनीहरू। 71 नम्बरमा चाहिँ रहेको छ यो खुराई अथवा होदो भन्ने। यो चाहिँ लगभग भन्ने जस्तो अर्थमा प्रयोग हुने अथवा त्यति जति भन्ने बेलामा प्रयोग हुने खालको यो एउटा बुम्पो हो होइन। खोमेछुबु गुराई कुराई भनेको छ, खोमेछुबु होदो भनेर लेखेको छ। एउटा महत्त्वपूर्ण कुरा र झुक्किरहने कुरा चाहिँ जस्तै यहाँनिर यो हामीले कुराकानी गर्दै गर्दा खुराई अथवा गुराई भनेर सुनिरहेको हुन्छौँ होइन। यो सामान्यतया लेख्दाखेरि कुराई लेखिन्छ, भन्दाखेरि गुराई भनेर भनिन्छ होइन। अब यो दुईटा ठ्याक्कै फरक फरक नै हो भनेर भन्ने तरिकाले व्याख्या गर्नेको ठाउँहरू पनि पाउन चाहिँ पाइन्छ होइन, तर अर्थमा त्यसरी फरक पर्दैन। लेख्दाखेरि कुराई लेख्ने, भन्दाखेरि गुराई भन्ने गर्दाखेरि केही फरक पर्दैन है त। हेरौँ, सोरेवा खोमेछुबु कुराइनो ओकिदेश ओकिसादेश भनेर भनेको छ, अनि ब्राकेटमा दाइताई खोमेछुबु भनेको। खोमेछुबु भनेको भातको एउटा सिता भन्न खोजेको क्या, भातको सितालाई चाहिँ खोमेछुबु भनिन्छ होइन। सोरेवा खोमेछुबु गुराइनो ओकिसादेश। यो मैले बोल्दा पनि यो गुराई बोल्दाखेरि चाहिँ गुराईमा बानी परेको भएर कुराई चाहिँ अलिकति आउँदैन क्या त्यति धेरै। हुन त अझै गुराई र कुराईलाई ट्याक्कै छुट्याएरै भन्छु म जसरी पनि भन्दाखेरि त्यो छन चाहिँ छ है फेरि। खोमेछुबु कुराइनो भनेर भन्यो, खोमेछुबु कुराई भनेको एउटा भातको सिता जति भन्न खोजेको कि, जतिको चाहिँ सानो छ भन्न खोजेको। ओकिसा भनेको चाहिँ त्यसको साइज, ठुलो सानोको साइज भन्न खोजेको होइन। त्यो भएर त्यो एउटा भातको सिताको जुन साइज हुन्छ त्यो जतिको सानो साइज भनेर भन्नको लागि क्या, जतिको भन्नको लागि लगभग त्यतिको भने जस्तो हामीले गुराई प्रयोग गरेको थियौँ होइन अगाडितिर कता कता टाइमहरूमा नान्जी गुराईहरूभन्दा लगभग त्यतिखेर भनेको थियौँ नि। यहाँ पनि त्यो लगभगलाई तानेर ल्याउन सकियो, लगभग त्यस्तै जति भन्ने जस्तो तरिकाले बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्न सकियो क्या। खोमेत्सुबु गुराइनो ओ किसादेश भनौँ भने भातको सिता जतिको सानो भन्न खोजेको क्या। अर्को हेरौँ न, कोनो सेन्जाई वा ओमोसिरोई होदो यो गोरेका ओचिरु। अब यो होदो आयो होइन, यो कुराई र होदो भनेको उस्तै नै मिनिङ हो है। कोनो सेन्जाई वा सेन्जाई भनेको के त हाम्रो लुगा धुने डिटर्जेन्टको आइटम होइन त, पाउडर अथवा त्यो के अरे एकिताई पनि हुन सक्यो। ओमोसिरोई होदो यो गोरेका ओचिरु भनेको, ओमोसिरोई भनेको के अलिकति इन्ट्रेस्टिङ टाइपको कुरा होइन। होदो यो गोरेका ओचिरु यहाँनिर भन्न खोजेको ओमोसिरोई भनेको अचम्म पर्ने छक्क पर्ने लाग्ने टाइपको हो क्या। यो गोरेका ओचिरु भनेको फोहोरहरू चाहिँ साफ हुन्छ भन्न खोजेको, भनेको चाहिँ एकदमै राम्रोसँग क्लियरली पत्याउनै नसकिने गरेको चाहिँ सफा हुने रहेछ अथवा जस्तै गाह्रोहरू पनि सफा हुँदो रहेछ भन्ने अर्थमा भन्न खोजेको क्या। ओमोसिरोई होदो भनेको छक्कै पर्ने गरेको भन्ने अर्थमा प्रयोग गरे है। यहाँ केही कुराहरू हुन्छ नि खासमा त्यसको त्यो काम चाहिँ केही कुराको गर्ने काम चाहिँ त्यही नै हो, तर पनि एकदमै अचम्मै तरिकाले होइन छक्कै पर्ने तरिकाले त्यो काम भइरहेछ भने चाहिँ त्यो चाहिँ छक्कै पर्ने गरेको अवस्था भयो नि त, त्यसलाई व्याख्या गर्नको लागि भन्न खोजेको क्या। कुन सेन्जाई वा ओमोसिरोई होदो यो गरेका ओचिरु भनेर भने। अब अर्को हेरौँ, तलतिर पनि होदो नै दिएको छ होइन। आकिरु होदो ताबेता भनेको छ। आकिरु भनेको के, मन नलाग्न छोड्ने अमन हुनु भनिन्छ नि। आकिरु होदो ताबेता, यसलाई नेपालीमा ठ्याक्कै भन्न मिल्छ क्या, अमन हुने गरी खाएँ भनेको क्या। अमन हुने गरी खाएँ भनेको त्यो खाँदा खाँदै खान मन नलाग्ने जुन अवस्था छ त्यति जति खाएँ भन्न खोजेको क्या होइन। जुन त्यो खुराई थियो र होदो सेम नै हो उस्तै तरिकाले, अर्थ मात्रै त्यसको न्युआन्स कुन रूपमा भन्न खोज्या हो भन्ने कुरा बुझ्नु पऱ्यो क्या। कुनै पनि कुरालाई एउटा आधार मानेर भनौँ अथवा त्यसलाई कम्पेयर गर्दै भनौँ, त्यो जति भन्ने अर्थमा प्रयोग हुन्छ कुराई अथवा होदो। यो होदो जुन छ यसलाई फेरि अर्को रूपमा पनि प्रयोग गर्न सकिन्छ, यो पछाडिको भूमिकामा आउँछ, त्यसलाई हामी हेर्छौँ होइन। यहाँनिर यसको सेचुजोकु चाहिँ हेरौँ ल। मेसी नाकेयोसी इकेयोसी अनि दोषीमा दोषीको जिस्यो के इकेयोसीको इके ईसँगै अनि नाकेयोसीको नासँगै र मेसी फुचुमा मेसीसँग चाहिँ कुराई अथवा गुराई अथवा होदो लागेर चाहिँ त्यस पछाडि दा अथवा नि अथवा नानी नानी नो भनेर अनि फेरि मेसी थपेर त्यसरी प्रयोग हुन्छ।
है। यहाँ थप एउटा अर्को एउटा पनि रेबुन दिएको रहेछ। सिकुदाइगा ओ सुगिते नाखितै गुराइदा भनेर भनेको छ। नाखितै कुराइदा भनेर लेखाएको छ, बोल्दा गुराइ आउँछ है मेरोबाट। नाखितै गुराइदा भनेर भनेको छ। भन्न खोजेको मतलब चाहिँ होमवर्क चाहिँ धेरै भएर रुनु जत्तिकै भएको छ भन्न खोजेको क्या। रुन मन लाग्ने गरेको, रुनु जत्तिकै है। अघि भनेको थिएँ नि आकिरु होदो भनेको थिएँ नि, अमन हुने गरी भने जस्तो यहाँ पनि रुने गरेको अथवा रुनु जत्तिकै भन्ने अर्थमा के अर्थ बुझ्ने अनि प्रयोग गर्ने सेचुजोकुलाई बुझ्ने है। यो ठ्याक्कै यसै भनेर भन्दा नमिलिरहेको पनि हुनसक्छ, यस्तो होला यसरी प्रयोग गरेको रहेछ भन्ने तरिकाले बुझ्न सजिलो हुन्छ है। 72 नम्बर हेरौँ ल। मास्तिर हामीले होदो प्रयोग गरेको थियौँ, यहाँनिर त 72 नम्बरमा होदो नै छ फेरि ठ्याक्कै। यो होदोलाई चाहिँ is not equal to कुराई भनेर लेख्दा रहेछ क्या। भनेको मास्तिर जुन हामीले होदो पढ्यौँ नि, आकिरु होदो ताबेता भन्ने थियो नि, हो त्यो आकिरु होदोको मिनिङ चाहिँ त्यो जति अथवा त्यत्तिकै भन्न खोजेको हो होइन। तर यहाँ अब हामीले नेक्स्टमा पढ्ने गरेको होदो चाहिँ होगा भन्ने थियो नि, होगा जो त पहिले पढिसकेको होगा भन्ने छ नि, नानी नानी योरी नानी नानी होगा भन्ने टाइपको थियो नि, हो त्यो होगा भन्ने इमीको होदो भन्ने हो। यो वाकाई हितो होदो भनेर दिएको रहेछ। हेर्नुहोस्, वाकाई हितो होदो आशा नेबो सुरु, वाकाई हितो होदो वाकाई हितो होदो आशा नेबो सुरु होइन, वाकाई हितो न होगा आशा नेबो सुरु भन्न खोजेको क्या। जति मान्छे चाहिँ जवान हुँदै जवान हुन्छ त्यति चाहिँ बिहान ढिलोसम्म सुत्ने हुन्छ भन्न खोजेको क्या। भनेको सामान्य कुरा हो होइन, बुढाबुढी भए पछाडि चाँडै आँखा खुल्छ भनेपछि के हुने भयो त, वाखाई हितो नभएर वाखाको नाइ हितो चाहिँ झन् के अरे चाँडो चाँडो उठ्ने भयो। त्यो भन्नाको मतलब वाखाई हितो चाहिँ यहाँनिर एक खालको कम्पेयर हुने भयो क्या। अलि बुढाबुढीहरू भन्दा चाहिँ वाखाई मान्छे चाहिँ चाँडो उठ्ने भयो, त्यो भएर वाखाई हितो होदो आशा नेबो सुरु भनेको आशा नेबो भनेको बिहान उठ्न ढिलो हुनु भन्ने अर्थमा प्रयोग गरे है। अर्को हेरौँ ल, देन्तो तेकिना मोनोवा फुरुई होदो खाचिगा आरु। सजिलो छ। देन्तो तेकिना मोनो भनेको के, देन्तो तेकिना भनेको पुराना हुन्छ नि त्यो कल्चरल टाइपका आइटमहरू क्या, त्यस्ता सामानहरू चाहिँ फुरुई होदो खाचिगाहरू हो नि त। जति जति पुरानो हुँदै गयो अथवा पुरानो चाहिँ नयाँभन्दा पुरानो चाहिँ अलिक बढी मूल्यको हुन्छ भनेर भन्न खोजेको क्या, फुरुई होदो है। अब यहाँ किन होदोमा हामीले होगा भन्ने छ नि, अब यसमा चाहिँ जस्तो नानी नानी योरी नानी नानी न होगा भन्ने भयो क्या, त्यसैलाई अर्को भाषामा भन्न खोजेको क्या। अब यसैलाई बनाइदिनु देन्तो किन मनवा फुरी होदो खाचिगाहरू भनेर यहाँ बनेको छ। अब यसलाई अर्को होगामा भन्ने हो भने साइकिन न मनो योरी फुरुई न मनो न होगा खाचिगाहरू भनेको भन्न खोजेको हो क्या। त्यो जे हो त्यसलाई मात्रै यो चाहिँ यस्तो हुन्छ भन्ने बेलामा त्योसँग होगा मात्रै जोड, ए सरी होगा अरे होदो मात्रै जोडिदिँदा भइहाल्यो। यसको सेचुजोकुमा छ जम्मा जम्मी इकेयोसीसँग चाहिँ इकेयोसी अथवा नाकेयोसी दुइटैको सामान्य इसँगै नासँगै चाहिँ होदो होइन, अथवा नाकेयोसीको चाहिँ नाको पछाडि अर्को एउटा मेसी लागेर अनि होदो भनेर पनि प्रयोग हुने रहेछ है। अनि मेसीसँग त त्यत्तिकै होदो लाग्ने भइहाल्यो। यो के अरे जस्तो इकेयोसीमा अघि वाकाई भनेको थियो अनि हितो होदो भनेको थियो नि, वाकाई भनेर इसँगै आयो अनि हितो मेसी जोडिएर अनि होदो भनेर आएको थियो नि। समग्रमा होगा भन्ने अर्थमा प्रयोग हुन्छ होइन। अर्को हेरौँ 73 नम्बर सिरेबा सिरु होदो भनेर दिएको छ। यो पनि यो कुराई चाहिँ अब फेरि अर्को हो है, यो कुराई जस्तो चाहिँ होइन भन्ने अर्थमा प्रयोग गरेको छ है यहाँनिर। यसलाई यहाँ पनि आएको छ होदो, तर यो चाहिँ केसँग होदो आएको छ भन्दा अगाडिको भवको बा फर्म आएको छ क्या, बा भवको बा आएर त्योसँग अनि होदो जोडिएर आउने हो क्या होइन। र यसको मतलब चाहिँ कस्तो भने नि, जुन एउटा भवको चाहिँ अगाडिको जुन त्यो बा के आएको हुन्छ नि बावाला आइटम हो, त्यो भवको चाहिँ त्यो काम चाहिँ जति नै गर्यो त्यति नै कोनी कोनी भन्ने अर्थमा प्रयोग हुने खालको होदो बा अनि होदो हो है। यो यसको रेबुन हेर्नुहोस् ल, खारेनो कोतो सिरेबा सिरु होदो सुकिनी नारु योको सिरुतो मोत्तो भन्न खोजेको रहेछ। खारेनो कोतो हो सिरेबा सिरु हुदो सिरेबा सिरु होदो सुकिनी नारु भनेको कोही मान्छेलाई उसलाई चाहिँ जति चिन्दै गयो त्यति मन पर्दै जान्छ भन्न खोजेको क्या। सिरेबा सिरु होदो, यारेबा यारु होदो भन्यो भने जति गर्यो त्यति, झन्झन गर्यो झन्झन भन्ने अर्थमा प्रयोग हुने हो है यो। अर्को हेर्नुहोस्, निमोचुवा सुकुना केरेबा सुकुनाई होदो इ, होइन? निमोचुवा सुकुना केरेबा सुकुनाई होदो इ, सामान चाहिँ जति कम भयो त्यति राम्रो होइन त। हामी बाहिर विदेश नेपाल जानु पऱ्यो भने बोक्ने सामान जति कम भयो त्यति राम्रो। सुकुना केरेबा सुकुनाई होदो बेन्री इ भनेर भनेर चाहिँ यहाँनिर जम्मा जम्मा केही छैन क्या। जुन भवको बा छ त्यसको पछाडिपट्टि चाहिँ त्यही भवको होदो आउँछ होइन। भवको मात्रै नभएर जस्तो सुकुनाई भनेर अहिले ऊ पनि आइरहेको थियो होइन, केओसी पनि आइरहेको थियो, त्यसको चाहिँ बा फर्म आउने हो क्या, बा फर्म आउने अनि त्यस्तै भवको अनि होदो जोडिदिए पछाडि चाहिँ नानी नानी बा अनि त्यसैको होदो हुन्छ। त्यो भने चाहिँ जति त्यो हो त्यति नै भन्ने अर्थमा प्रयोग हुन्छ है। सेचुजोकोमा हेर्नुहोस् न, दोषीको बा अनि दोषीको जिसोकेसँग चाहिँ होदो भनेर जोडिरहेछ। अब इकेयोसीको खेरेबा भयो अनि इ होदो, नाकेयोसीको नाराबा ना होदो, यो लेख्दैकै रहेछ मजासँगले, यो हेर्नु होला है, एकदमै सजिलो छ। जे हो इकेयोसी होस् नाकेयोसी होस् दोषी होस्, त्यसको जे अर्थ हो त्यो जति भयो त्यति भन्न खोजेको क्या, जति हुँदै गयो त्यति अथवा जति हो त्यति भनेको क्या। जति त्यो चाहिँ धेरै हुँदै जान्छ, बढ्दै जान्छ अथवा घट्दै जान्छ त्यो मतलब भएन, जति त्यसमा चाहिँ त्यो कार्य चाहिँ थप हुँदै जान्छ त्यति नै भन्ने अर्थमा प्रयोग हुने हो है। 74 नम्बर हेरौँ ल, खानोजो कुराई सिनसेचुना हितोवा इनाई भनेर भन्यो। अब यहाँ चाहिँ के भन्यो भने यो अगाडि हामीले पढेको खुराईसँग जोडेर अनि पछाडिपट्टि नानी नानी वा इनाई भनेर जोड्ने खालको प्रक्रियामा यहाँनिर दिएको छ। यो भनेको चाहिँ नि कसैलाई इक्जाम्पलको रूपमा दिएर त्यो जतिको चाहिँ केही छैन भन्ने बेलामा क्या, नानी नानी गुराई नानी नानी नाइ अथवा इनाई हो त्यसरी प्रयोग गरिन्छ क्या। त्यसरी भन्न खोजेको चाहिँ ऊ चाहिँ अरूभन्दा एक नम्बर हो भन्ने खालको अर्थमा प्रयोग हुने खालको हो क्या। खानुजो कुराई सिनसेचुना हितोवा इनाई भनेर ब्राकेटमा हेर्नुहोस्, खानोजो होदो सिनसेचुना हितोवा इनाई, अगाडि पढेको ठ्याक्कै यहाँ युज गर्दै है। खानोजो होदो सिनसेचुना हितोवा इनाई, खानोजोगा इचिबान सिनसेचुदा भन्ने अर्थमा खानोजो गुराई सिनसेचुना हितोवा इनाई, ऊ जतिको एकदमै के भन्ने दयालु भन्छ, दयालु मान्छे चाहिँ कोही पनि छैन भन्न खोजेको क्या। भनेको ऊ नै मात्रै एक हो अथवा ऊ एक नम्बर हो भन्न खोजेको होइन त, सबैभन्दा चाहिँ ऊ हो भन्ने अर्थमा प्रयोग है। अर्को हेर्नुहोस् न, कोतोसी हो त युकिन फुत्त तोसिवा नाकात्ता, ठ्याक्कै यहाँनिर अहिलेको कुराईलाई फेरि यहाँ ल्याएर होदो हालिदिइहाल्यो नि। कोतोसी होदो युकिन फुत्ता तोसिवा नाकात्ता, यसपालि जतिको हिउँ परेको वर्ष चाहिँ थिएन भन्न खोजेको अर्थ के त, यसपालि चाहिँ सबैभन्दा धेरै पर्यो अथवा अहिलेसम्मकै सबैभन्दा धेरै पर्यो भन्न खोजेको हो नि त। समग्रमा यो अहिले यो जुन छ कुराई वा र इनाई भन्ने यो 74 नम्बरको चाहिँ जुन छ नि, यो चाहिँ सामान्य रूपमा 71को कुराई होदो भन्ने जुन छ त्यसैमा पछाडिपट्टि ल्याएर त्यसको चाहिँ नेगेटिभ फर्म लगायो भने त्यो चाहिँ इचिबान सबैभन्दा धेरै भन्ने अर्थमा प्रयोग हुन्छ भनेर मात्रै बुझे हुन्छ क्या। यसको सेचुजोको हेर्नुहोस् ल, नाउनको खुराई अथवा नाउनको होदोसँग नाउन वा इनाई अथवा नाउन वा नाइ भन्ने अर्थमा प्रयोग हुन्छ क्या। केही कुरा चाहिँ त्यो जतिको त्यो ऊ जतिको भन्ने अर्थमा छैन भन्ने अर्थमा क्या, अथवा ऊ नै नम्बर वान हो, ऊदेखि बाहेक अरू केही छैन भन्ने अर्थमा प्रयोग हुने यो चाहिँ कुराई गुराईको पछाडिपट्टि मेसीसँग नाइ अथवा इनाई जोडिएर आउँछ है त।